हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। गुड मर्निङ त होइन यो, गुड मर्निङ त होइन यो, जे गुड मर्निङै छ होला। अनि आज चाहिँ लास्टै टाउको दुखिरहेछ। बिहान खेलेँ आएँ अनि सुतेर पनि भएन होइन, औषधि खाएर पनि भएन, त्यो भएर ओभरै टाउको दुखिरहेछ। अब तर पनि जो मासु ल्याएको थिएँ बेलुका खानु पाएन, अनि अहिले चाहिँ पकाइदिनु पऱ्यो पापालाई भनेर, पकाइदिनु पऱ्यो भनेर सोच्दैछु। तर ओभरै टाउको दुखिरहेछ क्या। अब यो के हुन्छ, औषधि खाएर पनि भएको छैन। अब तरकारी पकाउँछु, खाना पकाउँछु अनि खाएर फेरि सुत्छु होला। आज काम कलरको काम गर्नु थियो हिजो रातिसम्म 9, 10, 9 बजीसम्म नै होला मैले त्यहाँ उको काम गरेँ, अब प्राइमर हान्ने काम गरेँ सिलिङ सकेर। अनि आज चाहिँ कलर हान्नु थियो तर सक्दैन, सकेन कि कलर हान्ने बिरामी भएर। अनि आज खाजा खाएर सक्यो भने हान्छु, नत्र भए चाहिँ अब कहिले हान्ने हो थाहा छैन। काम हुँदैछ धमाधम। हिजो चाहिँ प्राइमर हालेर यत्तिको भयो, फिनिसिङ चाहिँ निकाल्न सकिएन प्लाईको, तर अब यस्तै हो, फर्स्ट काम भयो हाम्रो नि, मेरो त के पापाको त के भन्नु, मेरो चाहिँ फर्स्ट ट्राई हो नि त। सो यस्तो कुराहरूमा अलिक एक्सपिरियन्स म्याटर गर्दो रहेछ, जुन मसँग थिएन। त्यही भएर यतिको हुँदैछ किचन। अब यहाँ कलर हाल्नुहुन्छ, यहाँ वाइट कलर हाल्छु, त्यसपछि यो सबै निकाल्ने अनि माटो भर्ने हो काम। यति भन्दै अहिलेलाई चाहिँ मासु काट्नेतिर काम लागौँ। अब खाना बनाउनु पर्यो। हुन्छ सारेको ल, यो फुल चाहिँ फुलिहाल्दो रहेछ क्या, यस्तै मात्रै बसिरहेको भए हुन्थ्यो बरु। हाम्रोमा फुल्दैछ पिटुनिया, डबल पिटुनिया दामी गरी। मऱ्यो क्या यो त? ओहो ओहो, पानी पुगेन क्या यसलाई? नमरै मेरो क्युट। मरे जस्तो छ, खत्तम भइहाल्छ नि फेरि।
लाग्यो मासुको गन्ध मन्द लाग्छ पो।
होइन, यो एउटा खालको होइन, ल्याउनु न एउटा जान म नि खान्छु। अब तरकारी पकाउनु पऱ्यो है, भरे नै कता हुन्छ के हुन्छ,
कता जानु?
हाडाङुडुङ हुन्छ। तल मोमो खानु बोलाउँदै थियो।
मासुसँग होला।
मासु पकाएर कलर लाउनु पऱ्यो।
तिते पनि भुटेको थियो। भरे।
ल।
ढिँग्रो पनि पकाएको छ। कोही बेला त एक थोक पनि हुँदैन, कोही बेला चाहिँ
17 थोक। अझ मासु पनि, अझ मासु पनि।
मासु, काउली, तिते, निङ्ग्रो। कोही बेला त एक थोक पनि हुँदैन। अनि सक्कै हुनुपर्छ।
ठिक छ।
भात पकाउनु पनि।
अब तरकारी पकाउँछु म। के हेर्नु भएको त्यसरी?
मकै हेरेको। यताबाट क्यामेरा देखिँदो रहेछ, यताबाट क्यामेरा देखिँदो रहेछ।
अँ, जान्नुभयो।
हो।
लु जुम तान्नु त।
हँ?
ल ल ल। आमा, कत्रो पिरा त यो।
क्वालिटी कसेर बस्नुहुन्छ।
तपाईँलाई भयो?
अँ, अस्तिको प्लास्टिक।
मन पर्यो?
बस्नु भइहाल्छ, किन चाहियो।
के अल्छी नलागेको त यो?
टाउको माथि ओढेर ल जन्ती आयो बरनीले पछ्याउनु पर्यो भन्दै त्यहाँ उठ्दा त म यत्रो देखेँ। अब यसको को माइली भनेको त आफै हाँस्दा हाँस्दा फेरि छरिँदै रहेछ।
तपाईँलाई चाहिँ तातो भयो।
बन्द हुन्छ बसाउँदा पनि
लु रमाइलो भयो।
त्यो जस्ताको प्लास्टिक यो खुस्किन्छ अरे दिदीले माथि तुनेछ।
ए लु रमाइलो भयो।
राति निन्द्रा नआएको बेला बुनेको अरे, दिउँसो त कहाँ भ्याउनु।
ए त्यही त,
ए अब सक्नु आँटे आँटे।
सक्ने बेला हुन आँट्यो। ए
अब टार्दैन। 6 8 10 12 दाना रहेछ, 11मा झरो। 12 दाना रहेछ, 11मा झरो। ल 10 दानामा पो झरो।
आज सकिन्छ होला।
आज सक्छु।
भइगयो।
धेरै खानु हुँदैन।
ल
ल लु अब ए ड्याममै गर्नु सिक्ने ठिक रिस्ता। अब अरे बेनी अरे पात त हो कि अहिले ठुलो पिरो ल्याइदिएछ मलाई। अरे बेन्था
तपाईँलाई नयाँ किचन मन पर्दै गयो नि त अब चाहिँ।
अँ मन पऱ्यो, काठमाडौँ जस्तो लाग्यो।
ए ल ठिक छ
मन परेन भन्यो भने त हिर्काइ ताल्छौ।
भयो। तपाईँ मन नपरेन मन परेन भने मन नपर्ने भन्ने भयो पो त। के हो यस्तो भनिहाल्नु, म यतै पकाउँछु भन्नुहुन्छ के? ए हाम्रो घरको डनै तपाईँ हो, त्यसपछि मात्रै हामी
त्यसो भने त होइन।
हो।
अब मैले पकाउने सकियो।
मैले पकाउँछु।
हिजो यो डिउको भदल खोज्दा खोज्दा गरेर दिदीले भेटाएको छ र यसमा सनन तातो दुध लगाए भएछ भएछ। ता दिदीको पालो चिसो पानीमा लगेर मारी पसाएछ।
कसो भएछ? कसो भएछ आमा?
भयो कि यी।
ए यहाँ चुम्रिएछ। मासु रेडी भइसक्यो, अब यो पकाउनु मात्रै बाँकी हो। पकाउनुलाई त्यो तेल तातिँदैछ, त्यसपछि पकाउने हो, खाने हो, अनि काम गर्नु थाल्ने हो आजलाई। ल तेल तातियो, मासु आज पोर्क हो। मासु तातिनु टाइम लाग्ने भयो अब। त्यसै मासु तितो चिसो भइसक्यो होला फ्रिजमा। मासुलाई तेल नपुगे जस्तो भयो त यार, खारी नै बाँकी होला। डढ्नु डढ्नु पो खोज्छ त हौ, कलिलो भएर हो कि। मासु चाहिँ लगभग लगभग पाकिसक्यो। मसला, प्याज, लसुन, ए प्याज, अनि त्यसपछि मैले टमाटर पनि हालिसकेँ। अब हल्का ग्रेभी हालिदिन्छु, त्यसपछि एकछिन पकाएर चाहिँ हामी खाने हो। हाम्रो घरमा पनि पुतली आएछ फुलमा भनेको कुदिहाल्यो हौ। आइज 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 आइज, मलाई देखेर डरायो होला। फुल रोप्ने चाहिँ म, अनि मसँग डराएर हिँड्छ। यो त सुक्नु भएछ त, हिजो एक दिन पानी नलागेको त। हिजो खत्रै घाम लाग्यो कि हो, सब सुकेछ त। बस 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 बस, बस्दै नबस्ने के साह्रो लजालु रहेछ पुतली पनि। उँभो उँभो लेकमा झाडु बढ्दा हुन्छ। मम्मीले चाहिँ खाना खान सुरु गर्नुभयो।
मम्मीको तरकारीमा छ आज निङ्ग्रो अनि तिते करेला। त्यसै गरी आँटाको ढिँडो, कोदोको ढिँडो खायो भने चाहिँ मम्मीको पेट दुख्छ अरे। सो
धानको बिउ जानुपर्ने पऱ्यो। मल के लगाउनु? बिउमा बर्कुला लगेर लाइन लगाउनु पऱ्यो। मागेर एक भागले पुग्छ होला, पाँच भागले दुई भागमा।
कसले लगिदिन्छ र फेरि?
विषयलाई भन्नु पर्यो। मागेर भेट्यो भने बर्कुला तल माग्ने तिमीहरू दोस्रो जना लगेको। बसनको बोजू निकै साह्रो लड्यो कि त्यो खाटबाट त होला।
म नि गएकै छैन। अस्ति पनि भात खाएर न पछाडिबाट मुसा कुदेछ यहाँ। कुद्यो? गयो। आज पनि कुद्यो भने छैन। कहाँ पर्छ त?
उता नेचरतिर चाहिँ आउँछ, यता त चल्छ बस है भन्छ अनि जान्छ।
त्यस्तो गर्छ? किन उकाउनु भयो त्यो?
यो गोजीमा बोक्नु धेरै दह्रो भयो अरे र।
कसले?
त्यसो गर्छ अनि उधारेर नरम पारिदिनु पर्यो भने।
के लगाइदियो?
यो।
किन यो चाहिँ के गर्नुलाई?
यो।
अँ। के?
बोक्नुलाई।
के बोक्ने, किन बोक्ने भने के?
यसो कोही कोही बेला गोजीमा बोक्नु खोज्छन् कि के, यसो यताउता हिँड्दा दिनु पठाएको बेला अनि
ए।
सानो बनाएर।
ल, म चाहिँ अब कलर हान्नु पऱ्यो एक लट। कलर, व्हाइट कलर हानिदिनु पऱ्यो भित्र सिलिङमा।
स्क्रु हान्दै थिएँ म चाहिँ, पाता हिजो कहिले दुखेछ क्या, हिजो स्क्रु ठेल्दा ठेल्दा स्क्रु हान्दा हान्दा त्यसले दुखेछ। मैले 6-7वटा चाहिँ हानेँ अहिले, अब 4-5वटा हान्छु अनि पछि हान्नु पऱ्यो टेबलमाथि चढेर बरु। अति नै दुःख हो, अहिलेलाई थामी नै हाल्छ, पछि स्क्रु हान्दै कलर हान्दै गर्नु पर्ला। स्क्रुमा चाहिँ कस्तो दुखेछ, अब कलर लाउँछु अलिअलि वाइट, त्यति काम गर्नु पऱ्यो अहिलेलाई चाहिँ। अब चाहिँ रेडी भइयो कलर लाउनलाई। यहाँ टक्क लाएर कलर घोल्ने हो अनि लगाइदिने हो। कहाँबाट खिच्ने होला? ओइ यो त उक्कियो त। लडी चाहिँ कति घोल्ने हो यहाँ? अब चाहिँ टाइम ल्याप्स पऱ्यो। एक लिटरले चाहिँ आधा मात्रै हानियो, अब यता आधा बाँकी छ, त्यो आधा चाहिँ अर्को फोडेर हान्नु पऱ्यो। अनि कुनाको चाहिँ ब्रसले हान्नुपर्ने भयो। यहाँ प्लास्टिक छ, हिजो माथिबाट प्लास्टिक लगाएको थियो, त्यो उब्रेको काट्नुपर्ने, त्यो कटिङ त अहिले हानिहालिन्छ, टेन्सन भएन। तर पहिला चाहिँ यो हान्नुपर्ने हुन्छ कलर। पसिना पसिना आ गई रे, यस्तो कक्रक्क बस्दा बस्दा न यसरी सिधा भए चाहिँ अलिक इफोर्ट कम लाग्छ नि त, पल्यात्तै बस्नु पाए पो मजा आउँछ। यसो गरेर फेरि काम गर्नुपर्छ। सो अलिक झ्याउ भयो। यो खास अस्ति ट्रस बनाउनुलाई हो लगाएको, अब यो निकालिन्छ आज चाहिँ। भित्रको सिलिङ चाहिँ यस्तो भइसक्यो, सिलिङ फिनिसिङ ननिस्के पनि कलर मैले हानिदिइसकेँ। अब यो भुइँ भत्काएर भोलि चाहिँ माटो छापिन्छ कि अब यो यसमा चाहिँ यहाँ सिमेन्ट भरिन्छ भन्ने हो। भोलि सायद सिमेन्ट ल्याएर बाँदर ल्याएर सिमेन्ट चाहिँ भरिन्छ कि भन्ने छ। जस भित्रको माथिको काम चाहिँ अब लगभग लगभग कम्प्लिट भयो भन्दा नि हुन्छ। अब जति छ तलको काम मात्रै छ, माथि अब यो भित्ता सिलिङमा चाहिँ फेरि लास्टमा फाइनल कलर गर्नु पर्यो। यो सबै लतपतिरहेछ नि त, त्यही भएर। अब चाहिँ आजको भ्लग इन्ड गर्नुपर्छ होला। आजको भ्लग चाहिँ यति नै। आजको भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। पाता दुखेछ यार। अनि आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.